नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज माघ 24 गते साताको अन्तिम कारोबार बिहिबार बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल र इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र हाम्रो आगामी दिनको रणनीतिहरू कस्तो हुनुपर्छ र आज कारोबार रकम बढेको छ, के यसको सङ्केत सकारात्मक हो या सप्लाईवाला चाहिँ तपाईँको भोल्युम हो भन्ने विषयमा चर्चा पनि गर्नेछौँ। भनेपछि त्योभन्दा अगाडि आज तपाईँलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। सरसर्ती सब इन्डेक्सलाई कोट्याउने केलाउने हेर्ने भने आज भोल्युम भने बढेको छ भने बजार भने झरेको छ ओभरअल्ली पनि। भनेपछि कुन कुन सेक्टरमा हरियाली देख्न पाइयो त? सरसर्ती हेर ब्याङ्किङ ढलेको छ, तपाईँको निरन्तर रूपमा ब्याङ्किङ सब इन्डेक्स ढलिरहेको छ, डेभलपमेन्ट ढलेको छ, फाइनेन्समा सामान्य एक अङ्कको भन्दा माथिको वृद्धि हामी देख्न सक्छौँ, होटेल लाइन तपाईँको ढलेको छ, हाइड्रो पावर सामान्य गिरावटतिर छ, इन्भेस्टमेन्ट तपाईँको गिरावट, लाइफ इन्सुरेन्स गिरावट, लाइफ इन्सुरेन्सपछि म्यानुफ्याक्चरिङमा तपाईँको micro non life, life other index सबै ढलेको छ। सिर्फ तपाईँको फाइनेन्स इन्डेक्स चाहिँ सामान्य हरियाली देख्न सक्छौँ भनेर जानकारी गराउन चाहन्छु। एडभान्समा 74वटा कम्पनी देख्न सक्छौँ बढेको छ, कमाए भन्न सकियो। 160वटा कम्पनी 160 डिक्लाइनमा देख्न सक्छौँ, 9वटा कम्पनी अनचेन्ज देख्न सक्छौँ। भनेपछि 2679.81मा ल्याएर बजारलाई टुङ्गाएको छ 11.64 अङ्कको गिरावट सँगसँगै। भनेपछि बजार 2713बाट खुलेको थियो भने टुङ्गाउन चाहिँ तपाईँको 2679.81मा टुङ्गाएको छ। भनेपछि दिउँसभरि के रह्यो त भन्दाखेरि बाहिर र सेलरको घम्सा घम्सी देखिन्थ्यो, तर जब 2 बज्न थाल्यो तब अलिकति सेलिङ प्रेसर हाबी भएको अवस्था देख्न सक्छौँ। त्यसले चाहिँ एउटा गिरावटतिर नै एउटा चाहिँ अग्रसर भइरहेको अवस्था देख्न सक्छौँ। चाहिँ दिउँसभरिको टाइममा एउटा चाहिँ एक्विजिसन चल्यो बाहिर सेलरको होइन, फाइट देखिन सक्छौँ, तर 2 बजे यता चाहिँ हार खाएको अवस्था बाहिर हामी देख्न सक्छौँ। भनेपछि 9 अर्ब 24 करोडको कारोबार भएको छ डेफिनेटली पनि। भनेपछि के छ त युएलएचसीमा राम्रो टप गेनिङमा देख्न सकियो, सर्किट लेभलको काम भएको छ, सिएफसिएल देख्न सक्छौँ, एससिएमएचएल देख्न सक्छौँ, त्यहाँबाट गएर एमपिएफएल देख्न सक्छौँ, एनएफएस हामी देख्न सक्छौँ। भनेपछि अर्को रहेको छ हजुरको युएलबिएसएल टप लुजरमा, सिआरबिएल, बिइडिसी, एनएसिएसएफ, राव चाहिँ हामी टप लुजरमा देखि नै रहेका छौँ। भनेपछि के छ त है 315वटा स्क्रिप्टहरूको चाहिँ ट्रान्जेक्सन भएको रहेछ भन्ने कुरा सरसर्ती सब इन्डेक्स हेरेर हामीले देख्न सक्छौँ। भनेपछि अब कस्तो रणनीति लिएर अघि बढ्नुपर्छ? जसलाई प्रफिट बुक भएको छ प्रफिट बुक लिनुभएको छ, त्यसमा कुनै समस्या रहेन। तर हामी लङ टाइम फ्रेमलाई हेर्ने हो भने भोलिको दिनको लागि हेऱ्यो भने बजार रिभर्स हुने सङ्केत छ, पुल ब्याक हुने सङ्केत छ, मासतिरै चढ्ने मासतिरै लय लिने सङ्केत चाहिँ छ है भनेर जानकारी गराउन चाहिँ डेफिनेटली पनि चाहन्छु। एउटा ट्रेन्ड लाइन लिएर मासतिर गइ नै रहेको छ। अब यो बजार लगभग आइहाल्यो भने पनि लगभग धेरै तल नआउला, 2680 81सम्म आउला। आइतबार पोजिटिभै होला जस्तो चाहिँ मलाई लाग्छ एक हिसाबले। जुन आजको नोट चाहिँ नेगेटिभमा टुङ्गे पनि आइतबारले चाहिँ एउटा राहत देला कि भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। हेर्दैछौँ, सामान्य सिङ्गल डिजिटै लस भयो भने केही फरक पर्ने, तर मेजर लस हुन्छ भने चाहिँ मैले सोचिरहेको अवस्था पनि छैन है भनेर जानकारी गराउन चाहन्छु। अब सरसर्ती हेर्ने हो भने राम्रै छ ओभरअली। हाम्रो प्रतिरोधकै कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ डेफिनेटली पनि लगभग यो हाई चाहिँ हाम्रो एउटा प्रतिरोधको रूपमा हेरिरहेका छौँ। अघिल्ला दिनका हाई लगभग तपाईँको 2795 96 हाम्रो जुन एउटा प्रतिरोध छ त्यसलाई तोड्न कोसिस गरिरहेको छ। यसपालि चाहिँ एउटा पुस हानिरहेको छ है बजारले भन्ने कुरा नि हामी देख्न सक्छौँ। भनेपछि थोरै तल आएर त्यसरी माहौल बनाएर माथि जाने हो कि भन्ने कुरा त छँदै नै छ है साथीहरू भनेर जानकारी गराउन चाहे। ठिकै छ। भनेपछि एउटा माइनर टाइम फ्रेमलाई यसो निहालेर हेर्ने हो भने के देखिन्छ भन्दाखेरि सामान्य चाहिँ विगतको जुन हाम्रो चाहिँ 1800 2200 तपाईँको त्यहाँबाट गएर चाहिँ 1900 2200 होइन त्यो रेन्जमा खेलिरहेको अवस्था थियो। त्यसरी नै अहिलेको अवस्थामा के भइरहेछ भन्दाखेरि बजार अलिकति माथि माथि गइरहेको जस्तो, यहाँबाट यो रेन्ज आयो लगभग तपाईँको 2580 82 85 आयो, त्यस फेरि एउटा पुस हान्यो, त्यसपछि फेरि तल्लो लेभल आयो लगभग यसको लोभन्दा माथिबाट फेरि एउटा पुस 2630 40बाट फेरि एउटा मुभ माथिल्लो लाइन, फेरि यही लाइनबाट चाहिँ अर्को पुस हान्दै माथि माथि यसरी जाने हो कि हायर हाईको फर्मेसन बनाउँदै जाने हो कि भन्न खोजेको ओभरअली बुझ्नुभयो मैले भन्न खोजेँ? ल ठिक छ। भनेपछि माथि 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 लेभल चढ्दै जाने हो कि भन्ने कुरो मात्रै हो। योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, यसरी यसरी माथि माथि गर्दै यसरी जाने हो कि है, बिस्तारै लय चाहिँ लिइरहेछ। भनेपछि हामीले सेभ गरेको इन्डिकेटरले नि के भन्छ त सामान्य रूपमा एउटा माइनर डब्लु प्याटर्न पनि बनेको छ भनेर जानकारी गराउँछ। यसरी हेर्ने हो भने डब्लु प्याटर्न पनि माइनर डब्लु प्याटर्न पनि छ, ठिकै छ। यसलाई हामीले सामान्य रूपमा हेरौँ। भनेपछि मेन हामीले सेभ गरेको इन्डिकेटरले के भन्छ त नेप्सेलाई त्यो हेर्न त बाँकी नै छ। बोलिङ्गर ब्यान्डले के भन्छ त अहिलेको सिनारीमा हेरौँ है त।
सरसर्ती बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने भोलाटाइल भएको छ, बजारले एउटा चाहिँ राम्रो भाइब्स देखाइरहेको छ, कारोबार रकम बढिरहेको छ, बजार झरे पनि भन्ने कुरा देखिरहेको छ चाहिँ ओभरअली बढ्ने सङ्केत प्रोभाबिलिटी छ। बोलिङ्गर ब्यान्डको जुन एउटा फुलाइ छ, मुख छ, आँ गरिरहेको अवस्था छ भनेपछि सङ्केत सकारात्मकै छ भन्ने कुरा बुझ्न सक्छौँ। थोरै तल्लो रेन्जतिर चाहिँ आउने हो कि 2648 छेउछाउसम्म, अनि फेरि त्यसलाई टच गरेर फेरि नयाँ लय लिएर माथि जाने हो कि भन्ने कुरा बुझ्न सक्छौँ। जस्तै यहाँनिर भएको अवस्था के, जस्तै यहाँबाट एउटा मुभ आयो, फेरि तल्लो रेन्जमा आयो, लगभग तपाईँको मिडल ब्यान्ड छेउछाउ एसएमएको छेउछाउ, अनि फेरि एउटा पुस गर्यो, फेरि तल्लो रेन्जमा स्लोली बाई एक्जिक्युट हुँदै स्लोली पुस हान्दै मासतिर गइरहेको अवस्था छ भनेपछि यसलाई चाहिँ हामीले सकारात्मक हेर्नुपर्छ बोलिङ्गर ब्यान्ड अनुसार। भनेपछि ल ठिक छ भनेपछि त्यो नेप्सेले लय लिन खोजिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। इएमए भन्दा माथि छ, राम्रो पक्ष हो है, 2662 जुन हाम्रो छ इएमएको त्योभन्दा माथि नै छ। सुपर ट्रेन्डले के छ, ट्रेन्डी मुभ देखाएको छ, बजारले एउटा गिरावटवालालाई चाहिँ त्यागेर चाहिँ अब पोजिटिभ भाइब्सवाला चाहिँ जाँदैछ है भन्ने कुरा सङ्केत चाहिँ देखाइरहेको छ। हेर्दैछ त्यसलाई भ्यालिड गर्छ कि गर्दैन भनेपछि पिभोट पोइन्टले के भन्छ त, झरिहाल्यो भने लगभग तपाईँको पिभोट पोइन्ट छ 2635 पिभोट पोइन्टले भनेको छ, त्यसलाई हामीले खासै प्रायोरिटीको रूपमा त नहेरौँ। लगभग मेरो विचार चाहिँ लगभग यहाँसम्म 2650सम्मको यात्रा चाहिँ लिन्छ कि भन्ने कुरो मात्रै हो, ठिकै छ, त्योभन्दा तल चाहिँ नझाला है। ल ठिक छ। अर्को सरसर्ती हेर्ने हो भने सुपर ट्रेन्ड हेरिसकेपछि हाम्रो एमएसिडी है, भोल्युम सेक्सनलाई हेरौँ मेन त, त्यसपछि एमएसिडीतिर जान चाहन्छु। भोल्युम सेक्सन हेऱ्यो भने मुभिङ एभरेजभन्दा माथि माथि छ, यो राम्रो पक्ष हो। जब मुभिङ एभरेजभन्दा माथि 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 जान्छ यहाँतिर पनि त्यसरी गएको छ, त्यो भनेको एकदमै राम्रो पक्ष, बजार जतिखेर नि मोडिन सक्छ मासतिरतिर भनेर हामी बुझ्छौँ। डेफिनेटली भोल्युम सेक्सनभन्दा माथि गएको छ, that's a good thing है, राम्रो पक्ष हो बजारको लागि। भनेपछि एमएसडीले लगभग हजुरलाई हेर्ने भने लगभग कुन रेन्जतिर, यो रेन्जतिर भनेपछि जनवरी 7 देखि नै किन्दै जानु होला, किन्दै जानु होला, स्टिल किन्दै जानु होला भनिरहेको अवस्था, सामान्य सप्लाई भएको, फेरि त्यसलाई एक्विजिसन लिएर एउटा पुस हानेर मासतिर जाने प्रोभाबिलिटी हुनसक्छ। हेर्दै जाउँ त्यो सम्भावना भ्यालिड गर्छ कि गर्दैन। Let's see, MACD त्यस्तो नेगेटिभ छैन। एडिएक्सले सरसर्ती हेऱ्यो भने 19को एरियातिर आएको छ, झरेर तलतिर पुगेको थियो 14तिर, फेरि मासतिर जाने कोसिस गर्दैछ। भोलिको दिनमा 25भन्दा माथि आउँछ, नयाँ छलाङ नयाँ मुभ आउने सम्भावना र प्रोभाबिलिटी हुन सक्छ भनेर बुझ्न सक्छौँ एडिएक्स अनुसार। स्ट्याटिस्टिक आरएसआई चाहिँ के भन्छ भन्दाखेरि अब अलिकति थोरै करेक्सन हुने हो कि नेप्से थोरै तलतिर चाहिँ झुक्ने हो कि तल्लो लाइनतिर आएर चाहिँ फेरि मासतिर जाने कि, यो छिटो छिटो रिजल्ट पनि देखाउँछ है। त्यही भएर छिटो छिटो तल जाने छिटो छिटो माथि जाने काम गर्छ। योतिर साइडवेज हुने हो कि जस्तो अवस्था चाहिँ देखाइरहेछ, सामान्य गिरावटलाई चाहिँ निम्ता दिएको छ है भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। भनेपछि एकचोटि तपाईँको एडिएक्स माथि 65 पुगेको थियो, आरएसआई सरी आरएसआई 65 पुगेर फेरि झरेर चाहिँ लगभग 57को नन ट्रेन्डिङ जोन साइडतिर आएको छ। यसो आरएसआईको हेऱ्यो भने डाइभर्जेन्ट पोजिटिभ, योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, अबको योभन्दा योभन्दा यो ठुलो, योभन्दा यो ठुलो हुने हो कि, जस्तै यहाँबाट अर्को फेरि अब यही छेउछाउबाट अर्को एउटा हाई बनाउने हो कि, फेरि तल्लो रेन्जमा आउने, यसरी फेरि अर्को यसरी हाई बनाउँदै यसरी यसरी जाने हो कि, त्यो त हेर्नै बाँकी छ। यसरी यसरी पुस हुने हो कि एउटा प्रेडिक्ट गर्न चाहिँ सकिन्छ। जस आरएसआई पनि त्यस्तो नेगेटिभ चाहिँ छैन है। ल ठिक छ, भनेपछि के छ त है, अर्को हामीले हेरिरहने इचुमोकु क्लाउडलाई हेर्न सक्छौँ। क्लाउडको फर्मेसन हेऱ्यौँ भने अलिकति रातो बादल बनेको छ, यसले चाहिँ थोरै तलतिर साइडवेज निप्टाउन सक्ने होइन। फागुन महिनाभरि चाहिँ साइडवेज र एकुमुलेसनको महिना, अनि त्यसपछि तपाईँको चाहिँ चैत लागेपछि झन् ठुलो छलाङ मारियो कि जस्तो चाहिँ देखिरहेको छौँ। र सरसर्ती यहाँनिर लास्टको जुन एउटा चाहिँ इचुमोकु क्लाउडको फर्मेसन हेऱ्यो भने हरियो बादल बन्न सुचारू भइरहेको जस्तो अवस्था हामी देख्न सक्छौँ। यहाँनिर देख्न सक्छौँ माइनर रूपमा है, हरियो बादलको हामी फर्मेसन यहाँनिर देख्न सक्छौँ। यसलाई जुम गरेर सरसर्ती हेर्ने र कोट्याउने केलाउने कोसिस गर्ने हो भने ठिक छ। ल ठिक छ, कस्तो धेरै जुम भयो यहाँ यो एरिया है। ल ठिक छ, बुझ्नुभयो ठिक छ। भनेपछि जे होस् ओभरअली नेप्से बढ्ने सम्भावना देखाइरहेको अवस्था छ। कन्भर्जेन्ट लाइन जुन छ यसले बेस लाइनलाई क्रस हानेको छ तल्लोबाट, त्यो भनेको सङ्केत पोजिटिभ हो, बजार पोजिटिभमय नै छ है भनेर बुझ्न सक्छौँ। लङ भिजन इन्डिकेटर रूपमा हामीले यसलाई हेर्ने हो भने भनेपछि डिएमआई इन्डिकेटरले के भन्छ, ओभरअली डिएमआई इन्डिकेटर लाइन सरस्वती बुझाउन कोसिस गरेँ। ल ठिक छ, डिएमआई इन्डिकेटरको हाम्रो पाँचवटा लाइनहरू हुन्छ, 1 2 3 4 5वटा। त्यसमा चाहिँ अर्को प्लस डिआई लाइन चाहिँ त्यो मासतिर हुनु पऱ्यो, के मासतिर छ, मासतिर नै गइरहेको अवस्था छ, मासतिरबाट थोरै तलतिर झर्दैछ, प्रफिट बुक चल्दैछ। माइनस डिआई तलतिर हुनु पऱ्यो, मासतिर सर्दैछ, अलि राम्रो पक्ष होइन। डिएक्स लाइन तपाईँको तलतिर झुक्दैछ, मासतिर गएको राम्रो, ठिक छ, तल आएर फेरि माथि जाने कि हेर्ने बाँकी छ। एडिएक्स तपाईँको मासतिर गएको राम्रो, न्युट्रल फेजमा बसिरहेको अवस्था छ। एडिएक्सआर पनि मासतिर गएको राम्रो, भर्खरै 17को लाइनमा छ भनेपछि 17को लाइन यहाँ देख्न सक्नुहुन्छ। भनेपछि अझै पनि माहौल चाहिँ यसले चाहिँ धेरै पोजिटिभ भइसक्यो नेप्से भन्ने छैन, सम्भावना बन्नुभन्दा अगाडि हाम्रो इन्ट्री हुनुपर्छ है भनेर जानकारी गराइ नै रहेको छ। डेफिनेटली पनि भनेपछि सम्भावना नेगेटिभ छैन, पोजिटिभै छ भन्ने कुरा चाहिँ हरेक इन्डिकेटर बुझिरहेको छ। अहिलेको अवस्थामा एक्जिट लिनुभन्दा पनि एउटा चाहिँ अलिकति कित्ताहरूलाई जोगाउने हो कि जस्तो चाहिँ माहौल चाहिँ देखिरहेको छ। भनेपछि के छ त है, टप गेनरमा रहेको स्क्रिप्ट युएलएचसीको माहौल के छ त, बढ्ने सम्भावना के छ त, प्रोभाबिलिटीको गेम हो बजार भनेको। Let's go for ULHC है त। ल सरसर्ती हेर्ने हो भने अहिलेको सिनारीमा के छ त, आएन, ठिकै छ। एकचोटि रिफ्रेस गर्न चाहेँ मैले है, ठिकै छ। ल ठिक छ, हामीले सेभ गरेका इन्डिकेटर लगाएर हेर्न कोसिस गर्दैछौँ। अलिकति इन्टरनेटमा इस्यु भयो या वेबसाइटमा प्रब्लम भयो, ठिकै छ। के छ त युएलएचसीको अवस्था? ठिक छ, एक एक लाइक गर्दै अघि बढ्नु होला साथीहरू, जो जताबाट हेर्दै हुनुहुन्छ सपोर्टिभ भएर आउनु पऱ्यो, आफ्नो आफ्नो साइडबाट प्रश्नहरू पनि डेफिनेटली सोध्नु होला भन्न चाहन्छु। ठिकै छ, युएलएचसीलाई चेकआउट गरौँ है त। ल ठिक छ, युएलएचसी के छ त? यो स्क्रिप्ट बढ्नेवालामा छ त, बढिरहेको छ डेफिनेटली पनि। आज किनेको साथीहरूले सही गर्नुभयो या गलत गर्नुभयो, एकदमै इन्डिकेटर पोजिटिभ छ। एउटा मुभ लगभग 680सम्मको जान सक्ने प्रोभाबिलिटी छ। भोल्युम सेक्सन बढी नै रहेको छ, ठिकै छ। अब भोलिको दिनमा किन्नलाई चाहिँ अलिकति ढिलो हुनसक्छ, त्यही भएर किनेको साथीले चाहिँ लगभग 680 85 लगभग 90तिरको रेन्जमा चाहिँ फाल्न कोसिस गर्नुपर्छ भनेर जानकारी गराउन चाहन्छु। यसो हेर्दाखेरि एमएसिडी पोजिटिभ, भर्खरै एमएसिडीमा बत्ती बलेको छ इन्स्टाग्राममा, एडिएक्स भर्खरै 30को रेन्जबाट मासतिर पुल ब्याक दिँदैछ। आरएसआई ठिकै छ, राम्रै छ, ओभरअली इन्डिकेटरहरू पोजिटिभै छ भन्ने कुरा देखियो भने चाहिँ के छ त सिएफसिएलको अवस्था पनि हेरौँ। सेन्ट्रल फाइनेन्स राम्रो छ, सेन्ट्रल फाइनेन्स बढ्ने तर्खर र एउटा मुभ दिने तर्खरमा छ। आज किनेको साथीले ठिकै गर्नुभयो, अलिकति तल्लो रेन्जमा पाएको किन्न सकिन्थ्यो। यो तल्लो रेन्जतिर किन्ने कुरा हामीले गरेका थियौँ टेक्निकल एनालाइसिस लाइभको सेसनतिर, ठिकै छ, थोरै ढिला भए पनि। अब चाहिँ नयाँ साथीहरूले चाहिँ यो पहिलो यात्रा यसको 340 छेउछाउको बनाउनु पर्ने हुन्छ। यदि 340लाई तोडेर माथि जान्छ भने नयाँ नयाँ प्लान त हाम्रो भइ नै हाल्छ। ठिकै छ, ओभरअल्ली सिएफसिएलमा राम्रो होल्डिङ पनि छ भनेर जानकारी गराउन चाहन्छु। एमएसिडी पोजिटिभ छ, भर्खरै सुरुवात भएको छ भनेर जनाउँछ। एडिएक्सले नि अब भर्खरै तिर चाहिँ फेरि झर्ने अनि त्यसपछि फेरि तल्लो रेन्ज थोरै आउने लगभग तपाईँको 555 छेउछ अनि फेरि पुस हानेर माथि जाने हो कि भन्ने सङ्केत चाहिँ देखाइरहेको छ। डेफिनेटली पनि सिएफसिएल राम्रै छ है भनेर जानकारी गराउन चाहेँ। के छ त एनएफएसको अवस्था अहिलेको सिना? ओभरअली एनएफएसलाई विस्तृत रूपमा विश्लेषण गरौँ है त, के हुँदैछ त ओभरअली कुरा गर्न चाहे एनएफएसको। बोलिङ्गर ब्यान्डले के भन्दैछ, सामान्यतया केही पनि भनेको छैन है। अब बाइङ प्रेसरहरू त्यस्तो भयानक रूपमा आएको छ भने केही भनेको छैन। इएमएको छेउ इएमएको माथि पनि गएको छैन, 810भन्दा माथि गएको छैन। 810भन्दा माथि जान्छ एउटा पोजिटिभ सेन्टिमेन्ट हुनसक्छ। सुपर ट्रेन्डले चाहिँ लगभग तपाईँको 870भन्दा माथि जानुपर्ने देखाइरहेको अवस्था छ। त्यस्तो ठुलो एक्विजिसन बढिहाल्ने चढिहाल्ने नभए तापनि बिस्तारै बाई प्लान सेटअप चाहिँ गर्न सकिन्छ। एमएसिडीले चाहिँ बाई सिग्नल दिइरहेको अवस्था छ, बिस्तारै किन्दै जानु होला भनिरहेको अवस्था छ। एडिएक्सले त्यस्तो केही सङ्केत देखाएको छैन है। चरम गिरावटलाई चाहिँ अब लगभग सकाएर चाहिँ अब चाहिँ एक प्रकारको एकुमुलेसन चल्ने हो कि भन्ने टाइपको देखाइरहेको अवस्था छ। अब के हुन्छ यो स्क्रिप्ट भनेपछि तल्लो रेन्जमा आउँछ, बिस्तारै साइड जस्तो एकुमुलेसन जस्तो हुन्छ है, लगभग टाइम लगाउँछ होइन। तपाईँको फागुनको महिनाबाट चाहिँ यसमा राम्रो खालको भोल्युमको लेभलको प्राय आउँछ कि जस्तो मलाई लागिरहेको छ, हेर्दैछौँ, त्यही नै देखिरहेको अवस्था छ। अहिले तत्काल एग्रेसिभ हुनुपर्छ भन्ने छैन, किनेर राख्दाखेरि भोलिको दिनमा चाहिँ राम्रै हुने सङ्केत चाहिँ छ। भनेपछि RSI 37 non trending zone एक हिसाबले चाहिँ चरम गिरावट खेपिरहेको अवस्था, स्ट्याटसले चाहिँ अब बिस्तारै बढ्न थालेको छ भने जानकारी गराइरहेको छ। लङ भिजन इन्डिकेटर अनुसार हेर्ने हो भने सरसर्ती भनिदिइरहेको छु साथीहरू, एनएफएसलाई सरसर्ती हेर्ने तत्काल त्यस्तो कुनै सङ्केत बढ्ने चढ्ने उड्ने छैन, एउटा झरेको छ गिरावटतिर भनौँ सस्तो रेन्जमा पाइएको छ भन्ने हिसाबले मात्रै किन्यो, त्यस्तो बढ्ने चढ्ने उड्ने सम्भावना लङ भिजनमा त्यस्तो केही पनि छैन है भनेर जानकारी गराउनु चाहिँ मैले हजुरहरूलाई चाहेँ। ठिकै छ, सबैलाई thank you so much भन्न चाहन्छु जो जताबाट हेर्दै हुनुहुन्छ, सपोर्टिभ भएर आउनुभएको छ, त्यही भन्न चाहन्छु। फेरि पनि नयाँ भिडियो अपडेट भइ नै हाल्छ, तबसम्मको लागि बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, टेक केयर, बाई बाई, जय शम्भो भोलेनाथ। हस्।